नमस्कार, मेरो नाम शारदा नेपाल, नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बसा। असारबाट चाहिँ यो एक्सन नेपाल र हेफर नेपालले हामीहरूलाई तालिम दिनुभयो र त्यो तालिममा चाहिँ पहिला सुरुमा हामीहरूलाई कार्यपात्रो बनाउनलाई बाली योजना कसरी बनाउने भनेर त्यसको विषयमा मौसमी बेमौसमी तरकारी खेतीहरूको विषयमा उहाँहरूले सिकाउनु भयो। नर्सरी राख्नेदेखि लिएर त्यसमा लगाउने तरकारीहरू सम्पूर्ण बालीहरूको विषयमा सिकाउनु भयो। रोग किराहरूको बारेमा, निलो तुथो बोडो पेस्ट बोडो मिक्सचरहरू बनाउने, बायोचार बनाउने, गोलभेडा खेतीहरू लगाउँदा कसरी लगाउने, लहरा थाँक्रा दिँदाखेरि कसरी दिने भन्ने सम्पूर्ण कुराहरूको विषयमा हामीहरूलाई तालिम दिनुभएको छ। र हामीहरूलाई झोल मल बनाउने अनि तितो टर्रो पिरो सबै थोक मिसाएर बनाउने मलहरूको विषयमा, किराहरू नाशक गर्नको लागि बनाउने मलहरूको विषयमा हामीहरूलाई धेरै तालिम दिनुभएको छ। र त्यो तालिमबाट चाहिँ हामीहरूले पहिला अब हामीहरू विषहरू प्रयोग गर्ने गर्थ्यौँ भने अहिले हामीहरूले अर्ग्यानिक खेती गर्ने गरेका छौँ। अर्ग्यानिक खेतीहरू बेच्न पनि सजिलो भएको छ र राम्रो पनि अहिले झोलमल गोबर र पिसाब इयाम राखेर बनाएको झोलमलहरू प्रयोग गर्दाखेरि हामीहरूको तरकारी पहिलाको भन्दा दोब्बर बढी भएको छ। र बाहिर पनि पहिला टँडेलामा मात्रै खेती गर्ने गरेको थिएँ भने अहिले यो तालिम लिएपछि चाहिँ धेरै ठाउँमा खेती गर्नुपर्ने रहेछ, धेरै ठाउँमा गऱ्यो भने तरकारीबाट नै हामीहरूलाई जीवन निर्वाह गर्न सजिलो हुँदो रहेछ भन्ने जस्तो लागेर अहिले बाहिर खुल्लामा पनि गरेको छु। र अब बर्खाबाट चाहिँ 5-7 रोपनी जग्गा नै बढी बनाएर हामीहरूले अहिलेसम्म एक वर्षमा 2 लाख रुपियाँ आम्दानी लिइरहेको थिएँ भने अब एक वर्षभित्रमा 4 लाख रुपियाँ लिन्छु भन्ने योजना बनाएर नै तरकारी खेती गर्न खोजिरहेको छु। र अब बर्खामा जग्गा भाडामा लिएर काउली, गोलभेडा, सिमी जस्ता तरकारीहरू लगाउने योजना बनाइराखेको छु र अर्ग्यानिकै खेती गर्छु, झोलमलहरू प्रयोग गर्छु भन्ने अब सकेसम्म विष प्रयोग नगरिकन, विषले हाम्रो शरीरलाई स्वास्थ्यलाई फाइदा बेफाइदा गर्ने, क्यान्सरहरू जस्ता घातक रोगहरू लाग्ने भएको कारणले गर्दाखेरि नै विषहरू प्रयोग नगरिकन नै अर्ग्यानिक सकेसम्म अर्ग्यानिकै खेती गर्छु भन्ने विश्वासको साथ नै म खेती गर्न लागिपरेको छु। र एक्सन नेपालले गर्दा नै अहिले म अर्ग्यानिक खेती गर्न लागि परेको हुँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीहरूले पहिला केही जानेका थिएनौँ, आफ्नै हिसाबले तरकारी खेतीहरू गरिराखेका थियौँ भने अहिले 12 हप्ते तालिम लिएर हामीले धेरै कुराहरू जान्ने सिक्ने र अर्ग्यानिक खेती गर्नको लागि धेरै अवसरहरू पाएको कारणले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।